साथीहरू, आज हामीले तपाईहरूमाझ नेपाली खेल समर्थकहरूको लागि एकदमै खुसीको समाचार तपाईहरूमाझ लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरूले यस हाम्रो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहुनेछ। यदि अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नेपालका सम्पूर्ण खेल जानकारीहरू हामीले यस युट्युब च्यानल मार्फत प्रदान गर्ने गर्छौँ। यदि तपाईमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। आज हामीले छलफल गर्न लागेको विषयवस्तु छ, नेपालले जुन श्रीलङ्कामा गएर अन्डर 17 च्याम्पियनसिप अन्तर्गत आफ्नो राम्रो प्रस्तुति दिइरहेको छ र सेमी फाइनलमा भिड्दैछ। सेमी फाइनल कोसँग भिड्दैछ, कहिले भिड्दैछ र के कसरी सेमी फाइनलमा पुग्यो भन्ने कुरा आजको भिडियो अन्तर्गत रहेर हामीले छलफल गर्दैछौँ। अब लागौँ भिडियोतर्फ, आजको विषयवस्तुतर्फ। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। नेपाल समूह ए को उपविजेता तथा भारत समूह बी को विजेताका रूपमा सेमी फाइनल प्रवेश गरेका हुन्। समूह चरण अन्तर्गत सोमबार भएको खेलमा पाकिस्तानलाई 3-2 ले हराएर भारत समूह बी को विजेता बनेपछि नेपाल र भारतको भेट पक्का भएको हो। भारतले समूह बीमा सबै 3 खेल जितेर 9 अङ्क जोड्दा पाकिस्तानले 6 अङ्क जोड्यो। यस्तै समूह बी को उपविजेता बनेको पाकिस्तानले सेमी फाइनलमा समूह ए को विजेता बङ्गलादेशसँग खेल्नेछ। समूह एमा दुवै खेल जितेको बङ्गलादेश 6 अङ्क जोडेर समूह विजेता बनेको थियो भने एक जित र एक हारको नतिजासहित नेपाल उपविजेता बनेको थियो। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0 ले पराजित गरेको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 4-0 ले पराजित भएको थियो। अन्तिम खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 4-0 ले हराएसँगै नेपालले सेमी फाइनलमा स्थान बनाएको हो। सेमी फाइनलका खेलहरू यही बिहिबारदेखि सुरु हुँदैछन्। नेपाल र भारत बिहिबार अन्तिम चारमा भिड्नेछन्। सोही दिन बङ्गलादेश र पाकिस्तानले एक अर्कासँग खेल्नेछन्। आशा छ नेपाली युवा टोलीले यस खेलमा भारतलाई पराजित गरेर एउटा फाइनलको ढोका ढकढकाउनेछ र फाइनल खेलमा आफ्नो प्रस्तुतिलाई राम्रो गरेर यस अन्डर 17 च्याम्पियनसिप अन्तर्गतको खेलमा च्याम्पियन बनेर नेपाल फर्कनेछ। हामीले सम्पूर्ण नेपाली खेलाडीहरूलाई जितको लागि अग्रिम शुभकामना दिन चाहन्छौँ। नेपालीको शानलाई उच्च गराउनुपर्छ। नेपालले जसरी पनि भारतलाई परास्त गर्नुपर्छ, हराउनुपर्छ। त्यसको लागि कुटनीति रणनीति के बनाएर हुन्छ, नेपालले आजदेखि त्यसको लागि लाग्नुपर्छ र आशा गर्दछौँ यो नतिजाले हामी सम्पूर्ण नेपालीहरूलाई एउटा खुसी तुल्याउनेछ, दुखी मनहरूलाई खुसी गराउनेछ। त्यसको लागि तपाईहरूले आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुनेछ र हामीले नेपाली खेललाई यसै गरेर माया गर्न पाऊँ, सधैँभरि यसै गरेर समाचार बनाउन पाऊँ।